नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल UMS blog EPS मा। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई कोरियन भाषाको तयारीमा बसिरहनु भएको, जति पनि फर्म भरेर बसिरहनु भएको साथीहरूको लागि भनेर एउटा भिडियो लिएर आएको छु। यदि च्यानलमा कोही साथी नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। ल त साथीहरू, यस भिडियो अन्तर्गत चाहिँ म तपाईहरुलाई कोरियाको एक्जाम, अब आउने एक्जाम कहिले हुन्छ, अनि तपाईँको त्यस्तै गरेर के अहिले एक्जाममा पास भइसकेपछि प्रोसेस चाहिँ 2027मा मात्र हुने हो त भन्ने यसो हजुरहरूको मनमा लागेको कुराहरूलाई चाहिँ म आज यसै भिडियोबाट प्रत्यक्ष जानकारी दिन गइरहेको छु। त्यसले गर्दा पनि हाम्रो च्यानलको भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। र साथीहरू, पहिलो तपाईँहरूको मनमा लागेको कुरो छ इपिएस एक्जाम चाहिँ कहिले हुन्छ है। जतिसम्म आजसम्मको हिस्ट्री हेर्ने हो भने चाहिँ यो फर्म खुलेको 3 महिनाबाट 4 महिनाभित्रमा चाहिँ एक्जामको सुरु गर्नुपर्ने हो। त्यही माथि यसपालि त 1 लाखभन्दा बढीजनाले फर्म भरेको छ। हुन त अघिल्लो वर्ष पनि त्यति नै भरेको थियो है। त्यसलाई पनि मध्यनजर गर्दा 3 महिनादेखि एक्जाम भएको हो र अघिल्लो महिना जस्तै ढिलो नहोस् भनेर यसपालि चाहिँ जहाँसम्म मलाई लाग्छ तपाईँहरूलाई यसपालि अलिक छिटो एक्जाम गर्नको लागि पनि उनीहरूले कार्यान्वयन कार्यविधिहरू बनाउँदै होला। त्यसको लागि पनि नोटिस आउन अलिकति ढिलो भएको। अभियसली एचआरडी कोरियाले पनि नोटिस हाल्नेछ अनि एचआरडी कोरियाले नोटिस हालिसकेपछि नेपालमा रहेको इपिएस कार्यालयले पनि त्यसको अपडेट हजुरहरूलाई दिनेछ। यदि तपाईँहरूलाई फेसबुकमा गएर, वेबसाइटमा गएर नोटिस हेर्न झ्याउ लाग्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुभयो भने म तपाईँहरूलाई त्यसबारेमा सबैभन्दा पहिला भिडियो बनाएर ल्याउने नै छु।
अनि साथीहरू, अर्को अहिले फेसबुकमा निकै ट्रेन्डमा गएको कुरो चाहिँ के छ भन्दाखेरि नेपालमा चाहिँ धेरै हल्ला छ, फेसबुकमा पनि धेरै हल्ला छ, यसपालि एक्जाम लेखेको साथीहरूको चाहिँ 2027मा मात्र प्रोसेस हुन्छ अरे भनेर होइन। त्यो अपडेट पनि मैले हेरिराखेको थिएँ अनि मैले बुझे अनुसार चाहिँ त्यो अपडेट चाहिँ अफिसियल भन्ने चाहिँ कुनै पनि त्यसको प्रमाण चाहिँ छैन, यथार्थ प्रमाण। तर मैले बुझे अनुसार चाहिँ
त्यो अपडेट चाहिँ इपिएस कार्यालयकै कर्मचारीले चाहिँ त्यो अपडेट हालेको भन्ने कुरा चाहिँ सुनिरहेको थिएँ। अनि कर्मचारीले हाले पनि त्यो यथार्थ हो जस्तो लागेन। सायद एउटा लाइकको लागि, एउटा आफ्नो पेजको लागि, अलिकति प्रमोसनको लागि त्यो गरेको हुनसक्छ, किनकि यथार्थ त्यसको फ्याक्ट चाहिँ भने छैन, त्यसमा कुनै पनि ठोस प्रमाण छैन, यो कार्यालय अफिसियलले हो भन्ने चाहिँ कार्यालय त्यो छैन। अनि अर्को कुरा साथीहरू, जहाँसम्म लाग्छ है, तपाईँहरू यदि एक्जाम दिएर पास हुनुभयो, तपाईँहरू रोस्टरमा पुग्नुभयो भनेदेखि चाहिँ नेपालमा रहेको इपिएस कार्यालयले पनि तपाईँहरूको डकुमेन्ट 2 महिनादेखि 3 महिनाभित्रमा एचआरडी कोरियामा पठाइसक्नु पर्ने हुन्छ। त्यसले गर्दा पनि मलाई जहाँसम्म लाग्छ एक्जाम चाहिँ तपाईँहरूले पास गर्नुभयो भने पनि जहाँसम्म लाग्छ 2027मा नभएर तपाईँहरूको नि यसै वर्ष नै हुन सक्छ है। अब बाइचान्स एक दुईजना साथीहरूको नहुन सक्छ विभिन्न समस्याले गर्दाखेरि, त्यो भनेको फाल्टो कुरो छ। तर आजसम्मको हिस्ट्री र नियम अनुसारले मैले बुझे अनुसारले मैले भन्नुपर्दा चाहिँ तपाईँहरू पास भएर रोस्टरमा गइसकेपछि तपाईँहरूको 2 महिनादेखि 3 महिनाभित्रमा तपाईँहरूलाई इपिएस नेपालले डकुमेन्ट सबै एचआरडी कोरियामा पठाउनु पर्ने हुन्छ। त्यसले गर्दा पनि 2027सम्म पर्खिरहनु पर्छ जस्तो लाग्दैन। यस्तो विभिन्न हावाहरूको पछि लाग्नुभन्दा पनि तपाईँहरूले अहिले, किनकि 1 लाखभन्दा बढीले फर्म भरेको कारणले गर्दा एक्जाम पनि हाई कम्पिटिसन हुन्छ है। त्यसले गर्दा अहिले तपाईँले जति सक्दो पढाइमा फोकस गर्नुहोला होइन, पढाइमा फोकस गर्नु होला, कम्पिटिसन हाई हुन्छ। त्यसले गर्दा त्यो न्युजको पछि लाग्नुभन्दा पनि तपाईँले आफ्नो पढाइमा फोकस गऱ्यो भने चाहिँ तपाईँहरू पनि उज्जवल हुन्छ र तपाईँहरूले पनि चाहेको सपना चाँडै कोरिया आउन सक्नुहुन्छ, यो चाहिँ म भन्छु है। ल त साथीहरू, हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया तल हाम्रो कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। यदि तपाईँलाई मलाई पर्सनल रूपमा म्यासेज गर्न चाहन्छ भने मैले तल च्यानलको मुनि मेरो इन्स्टाग्राम लिङ्क पनि हालेको छु। त्यो इन्स्टाग्राम लिङ्कमा मलाई डाइरेक्टली म्यासेज गर्न सक्नुहुन्छ। म तपाईँहरूको म्यासेज पढेर रिप्लाई गर्ने नै छु र तपाईँहरूको कमेन्टको पनि म रिप्लाई गर्नेछु। ल साथीहरू, भिडियो कस्तो लाग्यो भनिदिनु होला भन्दै अर्को भिडियोमा भेटौँला भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद।